संसारका मधुर धुनहरू र प्रियजनका आवाजहरू सुन्न पाउनु एउटा ठूलो वरदान हो। तर जब यी धुनहरू मधुरो हुन थाल्छन् तब सुरु हुन्छ एउटा खोजको, भरपर्दो उपचारको। एउटा यस्तो विश्वास जसले बडैया तालका विमला थापाको संसारमा फेरि खुसीका रंगहरू भरिदियो।
पहिला सानोमा पाक्थ्यो अरे, अनि बिचमा चाहिँ पाक्न छोडेको थियो, अनि बिचमा दुखिरह्यो, लास्टै दुख्यो, धेरै गाह्रो भयो। अनि यहाँ चाहिँ हस्पिटल आयो अनि अपरेसन गर्नु पर्यो। अपरेसन गरेँ, अपरेसन मेरो सफल भयो। त्यही भएर अनि मेरो कान चाहिँ राम्रो भएर त्यही भएर मैले अहिले भाइलाई ल्याएर भाइको चाहिँ उपचार गर्न ल्याएको छु।
त्यही भरोसाको त्यान्द्रो समात्दै कानको उपचारका लागि उहाँका भाइ सुरेश थापा काठमाडौँ छोडेर नेपालगञ्जको बागेश्वरी कान स्वास्थ्य सेहार केन्द्रसम्म आइपुग्नुभयो।
यो सानोदेखि नै अब पाकिरहन्थ्यो।
हजुर हजुर।
पाकिसकेपछि अब 2-3 वर्ष भयो पाक्न अलि छोडेको। अनि पहिला अब सानोमा त्यो कपासले सफा गर्थे, त्यसकै कारणले अब यस्तो।
नेपालगञ्ज फुलटेक्रा स्थित आर्मी क्याम्प नजिक सञ्चालित बागेश्वरी इयर केयर सेन्टर प्रा.लि. कानको उपचार र हेरचाहमा समर्पित एक स्वास्थ्य संस्था हो। यस केन्द्रले क्लिनिकल र सामुदायिक दुवै स्तरमा कानको उपचार सेवाहरू प्रदान गर्दै बिरामीको श्रवण स्वास्थ्यलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको छ। आधुनिक प्रविधिको प्रयोग मार्फत बिरामीलाई स्पष्ट श्रवण क्षमता र उत्कृष्ट हेरचाह सुनिश्चित गर्न यो अस्पताल प्रतिबद्ध छ।
यो बागेश्वरी कान स्वास्थ्यको छुट्टै आफ्नो पहिचान छ र यस बागेश्वरी कान स्वास्थ्य सेहार केन्द्रमा काम गर्नुहुने हाम्रो प्राविधिक तथा डाक्टरहरूको लामो अनुभव छ, 26 वर्षको अनुभव छ, जसले गर्दाखेरि यस बागेश्वरीमा काम गर्ने प्राविधिक डाक्टरहरूको जुन किसिमले बिरामीसँग गर्ने जुन व्यवहार, बिरामीसँग गर्ने जुन किसिमको उहाँहरूसँग नजिकपनले गर्दाखेरि के हुन्छ भने बिरामीहरूले कान उपचारको लागि बागेश्वरीमै आउनुपर्छ भन्ने उहाँहरूलाई महसुस हुन्छ र उहाँहरू खुसीको पनि अनुभूति लिनुहुन्छ। र एकपटक आइसकेपछि आफू मात्रै नभएर आफ्नो गाउँ टोल र आफ्नो नातागोताहरूलाई समेत कान स्वास्थ्य सम्बन्धी राम्रो उपचार यस बागेश्वरीमा नै हुन्छ भन्ने समेत उहाँहरूले प्रचार गरिराख्नुहुन्छ र दिन प्रतिदिन त्यसको फलस्वरूपले गर्दाखेरि हामी कहाँ बिरामीको चाप पनि बढ्दै गएको अवस्था छ।
यस संस्थाले कानको स्वास्थ्यका लागि एकीकृत सुविधाहरू उपलब्ध गराउँदै आएको छ, जसमा कानको शल्यक्रिया वा अपरेसन सेवा समावेश छ। बिरामीहरूले यहाँ कम्प्युटर प्रविधिद्वारा कान सुन्ने नसाको जाँच गराउन सक्नुका साथै आफ्नो आवश्यकता र इच्छा अनुसार विभिन्न मोडेलका आधुनिक कान सुन्ने मेसिनहरू प्राप्त गर्न सक्छन्। यसका अतिरिक्त केन्द्रले कानमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञ उपचार, परामर्श, प्याथोलोजी सेवा र आफ्नै फार्मेसी मार्फत बिरामीहरूलाई पूर्ण स्वास्थ्य सेवा प्रदान गरिरहेको छ।
कान यस्तो रोग हो जुन अरू रोग जस्तै बाहिर देखिने खालको रोग होइन, यो एउटा लुकेर बसेको रोग हो र स्वास्थ्य सम्बन्धी अरू पनि जटिल समस्याहरू छ। त्यसको बावजुद पनि आँखापछिको दोस्रो महत्त्वपूर्ण कानलाई पनि लिएको अवस्था छ। तैपनि त्यसको बावजुद पनि जुन गाउँघरमा बसेका जुन जनचेतनाबाट जुन वञ्चित भएका जुन जनचेतना सम्बन्धी उहाँहरूलाई कान स्वास्थ्य सम्बन्धी के हो समेत उहाँलाई ज्ञान नभएको अवस्थाले गर्दाखेरि र कानको सुनाइ क्षमता कतिको महत्त्व छ त्यो समेत त्यसलाई थाहा नपाएको हुनाले गर्दाखेरि र गाउँघरमा कानका समस्याहरू थुप्रै छ, तर के हुन्छ भने कानले ज्यानै जाने खालको रोग होइन, जसले गर्दाखेरि कानको मान्छेहरू पाकिराखेको हुन्छ अथवा बच्चा 2 दिनसम्म कानको रुघाखोकी लाग्यो, त्यसपछि अर्को दिनपछि कान दुखिराखेको छ। यदि कान दुखेर बच्चालाई ज्वरो आयो भने त कान कहाँको हो भन्ने कुरा सोध्छन्, तर 2 दिनपछि यदि बच्चाको कानबाट पानी आयो भने, दुखाइ कम भयो भने फेरि त्यहाँ लापरवाही किन हुन्छ भने अब उहाँहरूको जनचेतनाको कमी, कानबाट पिप आयो, अब कानको जाली फुट्यो, तर के हो भने कान सन्चो भयो भन्ने महसुस गर्छन्। त्यसको खास कुरा के हो भने चेतनाबाट अथवा चेतनाको कमी हो। र कान पाक्नु भनेको एक किसिमको अब बहिरोपन सुरुवात भइसकेको भन्ने हामी बुझ्छौँ, तर त्यसलाई एकदम साधारण रूपमा त्यो समस्या हो भन्ने कुरा गाउँघरमा लिइराखेकोले गर्दाखेरि त्यो समस्याहरू उहाँहरूले के ठान्नुहुन्छ भने यो साधारण हो भन्ने लाग्छ उहाँहरूलाई।
सेवाग्राहीहरूको सुविधाका लागि यो अस्पताल हप्ताको सातै दिन बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म खुला रहने गर्दछ। कानको विशेषज्ञ सेवाका लागि बिरामीहरूले सिधै सम्पर्क गरेर वा अपोइन्टमेन्ट बुक गरेर यहाँको सेवाको लाभ लिन सक्ने व्यवस्था छ।
खास गरेर गाउँघरमा प्राथमिक कान उपचार शिविर सञ्चालन गर्ने गरिन्छ, जुन प्राथमिक शिविरबाट निस्किएका कान अपरेसन बिरामीहरूलाई यस बागेश्वरी कान स्वास्थ्य सेवा केन्द्रमा हामी पठाउँछौँ र शिविरबाट छनौट भएका अपरेसन गर्ने खालका बिरामीहरूलाई विशेष सहुलियत अथवा अपरेसनमा लाग्ने शुल्कको 10% हामी छुट समेत गरेका हुन्छौँ। यो दोस्रो कुरा हामीले जनचेतनामूलक कार्यक्रम गर्छौँ। स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरेर स्वयं गाउँ स्तरमै महिलाहरूलाई भेला गराएर कान स्वास्थ्य सम्बन्धी जनचेतनाका कुराहरू हामी गर्छौँ र ती स्वयंसेविकाहरूलाई हाम्रो यस अस्पतालमा बिरामीहरू समेत पठाइराखेको अवस्था छ। र स्वयंसेविकाको थ्रुबाट आएको बिरामी यदि छ र साँच्चैकै त्यो गरिब हो भन्ने किसिमको प्रमाणित यदि उहाँले दिनुहुन्छ भने पनि हामी 10 देखि 20% समेत त्यसमा हामी अपरेसनमा हामी छुट गरिराखेका गर्छौँ। तेस्रोमा हाम्रो अपरेसन सेवा, हामी नियमित रूपमा यहाँ कानको अपरेसन गर्छौँ। विभिन्न खालका कानका बिरामीहरू, जस्तै कानको हड्डी गल्ने खालको रोग जुन उपचार समयमा नगरेमा मुख बाङ्गो हुने, दिमागमा घाउ भई मान्छेको ज्यान जाने, त्यस्ता खालका जटिल खालका जुन प्राणघातक कानमा लाग्ने जुन रोग, त्यसको समेत यहाँ अपरेसन हाम्रो बागेश्वरी कान स्वास्थ्य सेवा केन्द्र अपरेसन हुन्छ।
नेपालगञ्जको फुलटेक्रामा अवस्थित यस केन्द्रले अत्याधुनिक प्रविधि मार्फत तपाईँको श्रवण शक्तिलाई नयाँ जीवन दिन्छ। तपाईँको प्रष्ट श्रवण क्षमता नै बागेश्वरी कान स्वास्थ्य सेहार केन्द्रको मुख्य उद्देश्य हो।